बिहिबार प्रधानमन्त्री कोइरालाको फोक्सोमा देखिएको सेतो दाग क्यान्सर भएको पुष्टि भए लगत्तै उनको उपचार सुरु गर्न लागि हो। फोक्सोमा भएको ब्रोन्काइटिसका कारण शल्यक्रिया गर्न नमिलेपछि रेडियोथेरापीद्वारा उपचार सुरु गरिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको हो। प्रधानमन्त्रीलाई दमका कारणले अक्सिजन कम भएको र त्यसैले फोक्सोमा इन्फेक्सन भएपछि क्यान्सर देखिएको चिकित्सकहरूको भनाइ छ। चिकित्सकको टोलीले प्रधानमन्त्री कोइरालालाई रेडियोथेरापी गराउन सुझाव दिएका थिए। कोइरालाको उपचारमा संलग्न चिकित्सकहरूले 2 हप्तामा रेडियोथेरापी पूरा हुने कार्यतालिका दिएको प्रधानमन्त्री कोइरालाको उपचारमा सँगै अमेरिका रहेका डाक्टर योगीले जानकारी दिए। रेडिएसन पद्धतिबाट उपचार गर्दा कम्तीमा 1 साता लाग्ने भएकाले प्रधानमन्त्री स्वदेश फर्किन अझै 2 साता लाग्न सक्ने पनि उनको निजी सचिवालयले जनाएको छ। रेडियोथेरापीले जहाँ रोग लागेको हो त्यहाँको सेल ड्यामेज गरेर निर्मूल पारिदिन्छ। यो 24 घण्टामा एक पटक दिनुपर्छ। प्रधानमन्त्री कोइराला स्वास्थ्य परीक्षणका लागि असार 2 गते अमेरिका गएका थिए।